साउन 11 गतेको, ल हेर्नुहोस्, 11 होइन 12 गतेको बढाइ यतिको पुगिसकेको छ। यो उसमा यति माथि आएको छ कि यो रेलिङमै यसरी सिँढीहरू सबै ढाकिएर त्यो पानी माथि तान्ने पनि ढुङ्गा गाडिएर, ल हेर्नुहोस्, यसरी मोदीबेनीको यो पानीको सतह यति माथि आएको छ र सब ढाकेको छ। हेर्नुहोस्, उता पारी झरनाहरू सब यसरी ढाकिएको छ। अहिलेसम्म यति माथि आएको छ, कता कति उर्लिने हो थाहा छैन। हाम्रो यो कालीगण्डकीको दृश्य हो। हेर्नुहोस्, पानीको धार यतिसम्म माथि आएको छ। यतिसम्म माथि आएको छ। झरना ऊ पारिको त्यो सतलसम्म पानी पुगेको छ। हेर्नुहोस्, यसरी पानीको सतलसम्म पानी यसरी भरिएको छ। माथिबाट झरना यसरी खसेको छ। यो कालीगण्डकीको दृश्य हो। हामी नदीतिरको दृश्य देखाउन जाँदैछु तपाईँहरूलाई। नदीतिरको दृश्य हेर्नुहोला। नदीतिरको दृश्य देखाउँदैछु। नदीतिरको दृश्य देखाउँदैछु तपाईँहरूलाई। अब यतिसम्म बढिरहेको छ पानीको सतह, जहाँ कि हामी जान सकिँदैन। पहिला हामी जाने यताउति योहरू गरेको ठाउँ अहिले सब ढाकेको छ। यति माथि आएको छ कि अब अहिले चिताउनु नै सकिँदैन। हाम्रो यो यता पारिपट्टि बस्ने सतल पनि सतलसम्म पानी आएको छ। ल हेर्नुहोस्, यो सतल हो जहाँ हामी बस्ने गर्छौँ, त्यहीँ पानी देखाउँछ। यतिसम्म पानीले ढाकेको छ। निमारिएको 2077 साउन 12 गतेको नदीको दृश्य। आएर आएको बाँध, पानीका झरनाहरू यसरी ढाकेको छ। ल हेर्नुहोस्, पानी कहाँ कहाँबाट आएको यसरी ढाकेको। मलाई डर लागेको छ यहाँ फेरि बढेर माथि आउने हो कि भनेर। झरना हेर्न